त्यो मिस्टर मण्डल चाहिँ दार्जिलिङकै भइदिएदेखि अहिले अस्ति धम्कीहरू पुगिसक्ने होला होइन त, तर पुगेन नि। सुदन गुरुङलाई हामी एक्लै हुन दिने छैनौँ, चाहे परिणाम जेसुकै होस्, हामी उसलाई एक्लै हुन दिने छैनौँ। अनि उसको चरित्र हत्या गर्ने काम हुँदैछ। फल्नालाई लगाएर, मण्डललाई बाहिरको मान्छेलाई लगाएर यस्तो गर्यो त्यस्तो गर्यो, केही फरक पर्दैन, केही फरक। यहाँकोलाई लगाएको भए तपाईँहरूले धम्की दिनुहुन्थ्यो होला, यहाँकोलाई लगाएको भए जनसभाबाट मुख च्यातिदिन्छु भन्नुहुन्थ्यो होला, हात खुट्टा भाँचिदिन्छु भन्नुहुन्थ्यो होला, मेरो क्याडरलाई छोड्यो भने त्योहरूको घर रहँदैन भन्नुहुन्थ्यो होला। अब मण्डललाई भन्नुहोस् त। नमस्कार। सुदन गुरुङ भाइले यहाँको शिक्षा व्यवस्थाको घट्दो जुन स्तर छ त्यो स्तरको लाई सुधार्नको निम्ति लगायत यहाँ जति पनि प्रशिक्षित युवा भाइ बहिनीहरूलाई जुन प्रकारले राजनीतिक नियुक्तिको प्रथाले आफ्नो अधिकारदेखि वञ्चित राखेको थियो, ती तमाम प्रशिक्षित युवा भाइ बहिनीहरूलाई न्याय दिलाउनको निम्ति सुदन गुरुङ भाइले आफ्नो पहल गरे। त्यसो त सुमन गुरुङ नामक एकजना भाइले पनि, म त्यसो त व्यक्तिगत स्तरबाट उहाँलाई चिन्दिनँ, पनि यो पहल गरेको हामीले सुनेका थियौँ। अनि यसो हामीले अनलाइन रिसर्च गर्दा पनि उहाँको कतिवटा डिटेल्सहरू पायौँ होइन। तर उहाँले पछि गएर अचानक केस अथवा मुद्दा वापस लिएको घटना पनि हामीले जान्नमा पायौँ। उहाँले किन त्यस्तो हिम्मत साहस गरेर सुमन गुरुङज्यूले गरेको मुद्दा दायर वापस लिने बाध्यता भयो त? के यो हाम्रो पहाडको जुन चाहिँ राजनीतिक प्रवृत्ति छ, सत्तामा बसेको व्यक्तिहरूले खुलेआम मञ्चबाट धम्की दिने, सरकारले अलिकति टाउकोमा आशीर्वाद दिने बित्तिकै दिनदहाडे सडकमा नेताको हत्या गर्ने, विपक्षको हत्या गर्ने, यो राजनीतिक प्रवृत्ति र प्रकृतिको कारणले गर्दा सुमन गुरुङले वापस लिएको हो त, फिर्ता लिएको त मुद्दा? त्यसो त सुदन गुरुङ भाइलाई पनि मजाले धम्की दिएको, मञ्चबाट सत्तासीन दलको युवा नेता भनाउँदाहरूले मजाले धम्की दिएको होइन, डराउँछ कि भनेर मुखै च्यातिदिने, खुट्टा हात भाँचिदिने यस्तो प्रकारको धम्की पनि दिएको तपाईँ हामीलाई थाहा छ। अनि हाल फिलहाल केशव राज पोखरेलज्यूले बडो मजाको राजनीति गर्नुभयो, कुटिलता देखाउनु भयो, खुब मन पर्यो मलाई क्या उहाँको कूटनैतिक दिमाग नि। त्यस्तो कुटिलता चाहिँ हाम्रो उन्मुक्तिको निम्ति लगाइदिएको भए कति राम्रो हुने थियो, तर अफसोस उहाँले आफ्नो पारिवारिक प्रगतिको निम्ति त्यो कुटिलता देखाउनु हुँदैछ। कुटिलता कुटिलता नै हो, मान्नै पर्छ। उहाँ स्वयंले पनि सत्तामा रहँदा, सरकारको आशीर्वादमा रहँदा थानाको अगाडिबाट एउटा प्रेस भेला डाकेर प्रेस सम्बोधन गर्नुभएको थियो, जसमा उहाँले खुलेआम धम्की दिनुभएको थियो, मेरो क्याडरहरूलाई हात खोलिदिए भने तिमीहरूको घरबार रहँदैन। अब यस्तो प्रकारको धम्की चल्ने ठाउँमा कोही एकजना बिएड गरेको अनि एउटा सभ्य परिवारको छोरा अथवा छोरीले यस्तो नराम्रो ठाउँमा हात हाल्नु अनि यस्तो प्रकारको मानसिकतासँग लड्नु रुचाएन। सुमन गुरुङले जस्तो वापस लिनुपर्छ। अब सुमन गुरुङको पछाडि के कारण छ थाहा छैन, तरै पनि अब हामीले शङ्का त गर्नु पायौँ, सुमन गुरुङलाई धम्कायो होला, सुमन गुरुङलाई धम्की दियो होला, ब्ल्याकमेल गरियो होला, दुनियाँ तमाम हामी शङ्का गर्न सक्छौँ। र शङ्काकै आधारमा हामी भन्न सक्छौँ कोही बिएड गर्न निस्किएन होला केस गर्नुको निम्ति यो हाई स्कुलको अनि हायर सेकेन्डरी स्कुलको सम्बन्धमा नियुक्तिको विरुद्धमा, अवैध नियुक्तिको विरुद्धमा ननिस्किसकेपछि कसै न कसैलाई त पहिलो व्यक्ति बनाउनै पर्ने हुन्छ। अब त्यस्तो व्यक्तिलाई पहिलो व्यक्ति बनाउनु पर्यो जुन व्यक्ति सम्म चाहिँ यहाँको तथाकथित युवा नेताहरूको पहुँच नहोस्, उसलाई कुट्ने, मार्ने, धुत्ने, ब्ल्याकमेल गर्ने, धम्काउने पहुँच नहोस्। त्यो मिस्टर मण्डल चाहिँ दार्जिलिङकै भइदिएदेखि अहिले अस्ति धम्कीहरू पुगिसक्ने होला होइन त, तर पुगेन नि। त्यसमा चाहिँ उल्टा राजनीति भयो। त्यसमा चाहिँ भयो बाहिरकोलाई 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 ल्याउने। मित्रहरूको जब आफ्नो व्यक्तिगत फाइदा अनि व्यक्तिगत जुन चाहिँ फाइदा हुन्छ नि, त्यसमा जब चोट पुग्छ त्यति बेला चाहिँ उहाँहरूलाई आफ्नो बिरानो याद आउँदो रहेछ होइन। त्यति बेला चाहिँ उहाँहरूलाई हाम्रो स्वायत्तताको याद आउँदो रहेछ, त्यति बेला चाहिँ उहाँहरूलाई हाम्रो अस्तित्वको याद आउँदो रहेछ। त्यसो हो भने त उहाँहरू सत्तामा हुनुहुन्छ। म केशवराज पोखरेलज्यूलाई एकदमै एकदमै सरल कुरा भन्न चाहन्छु, सरल कुरा राख्न चाहन्छु। तपाईँहरू सत्तामा हुँदा हुँदै हाम्रो नानीहरूको के भन्छ जुन चाहिँ नर्सिङको कोटा थियो, नर्सिङमा हाम्रो नानीहरूले पाउँदै थियो होइन त, जे जस्तो भए पनि हाम्रो नानीहरूले त्यहाँबाट प्रशिक्षित भएर सरकारी जागिर खाने एउटा खुला बाटो थियो। त्यो चाहिँ जबदेखि अनलाइन र मेरिट बेसिस गरियो, तपाईँले भने जस्तै हाम्रो नानीहरूले कम्प्लिट गर्न सकेन, 300 साल अगाडि नोबेल पुरस्कार थाप्ने सम्प्रदायलाई भनेर भन्नुभयो। अनि यही कुरो उठाउँदाखेरि यही सम्बन्धमा बाहिरको मान्छे आयो भनेर मैले त धेरै साल महिना अगाडि गभर्मेन्ट कलेजमा विभिन्न विभागमा होइन बाहिरको मान्छेहरूले नियुक्ति पाएको डिटेल्ससँगै दिएको थिएँ, पुरा विवरणसँगै दिएको थिएँ मैले प्रेसमा। तपाईँहरूले चासै देखाउनु भएन। नर्सिङको पनि त्यसो त कुरा नउठेको होइन, बार बार उठेको, विभिन्न विभागहरूमा मान्छे आउँदैछ। अब त तपाईँको जिल्ला प्रशासकको तपाईँ कार्यालयमा जानुहोस्, कति मान्छे बाहिरबाट आउँदैछ, तपाईँहरूले त्यसमा ध्यान आकर्षण गराउन चाहन्छु म। तपाईँले ठिक भन्नुभयो, हाम्रो ठाउँमा हामी नै हुनुपर्छ, हामी हुनैपर्छ भन्ने छ। अब तपाईँहरूले रिजनल एसएससीको कुरा उठाउनुहोस्, यदि त्यस्तो छ भने हाम्रै दाजुभाइहरूले कम्प्लिट गरोस् अनि त्यो नियुक्ति पाओस्, पुनः नियुक्ति पाओस् होइन त। अनि सुदन गुरुङलाई अनि सुदन गुरुङको जुन चाहिँ चरित्र हरण गरेर, चरित्र हत्या गरेर चाहिँ तपाईँहरूले आफ्नो जागिर बचाउने जुन चाहिँ राजनीति र कूटनीति सुरु, षड्यन्त्र सुरु गर्नुभएको छ नि, यो उदाङ्गो छ, नाङ्गो छ, यो चाहिँ नाङ्गो छ। अनि यो नाङ्गो राजनीतिक जुन चाहिँ खेल छ, यो खेलको तपाईँ आफैले तपाईँहरूले पर्दाफास गर्नुभएको छ। त्यो मण्डल, मिस्टर मण्डल चाहिँ यहाँको भएदेखि तपाईँहरूले के गर्नुहुन्थ्यो, कति दबाब दिनुहुन्थ्यो, राजनीतिक सामाजिक दबाब दिनुहुन्थ्यो, त्यो हामीलाई थाहा छैन र? सायद त्यसै त सुमन गुरुङले वापस लिएन होला उसको मुद्दा। अरू अरू अन्य अन्य कुराहरू पनि छ यसमा। अब 313 जनाप्रति वास्तवमै मनबाट भन्नु हो भने 313 जनाप्रति अलिकति संवेदना छ मेरो चाहिँ मनमा छ, जेसुकै होस्, म त्यसरी खिल्ली पनि उठाउँदिनँ। तर जुन प्रकारले तपाईँहरूले आफ्नो नोकरी बचाउने कोसिस गर्नुहुँदैछ नि, 313 जनामा पनि मलाई थाहा छ कम्ती भए पनि जेन्युन वास्तवमै शिक्षक हुन लायकको मापदण्डहरूलाई पुरा गर्ने व्यक्तिहरू छन्। अब तपाईँहरू त्यो 313बाट अलग भएर आफ्नो अधिकार बचाउनुहुन्छ कि त्यो 313मा गैल भएर लड्नुहुन्छ एउटा समूह भएर, त्यो तपाईँहरूमाथि भर पर्ने कुरा हो। किनभने बङ्गाल मात्र जुन चाहिँ यो टेन्टेडहरू छ उनीहरूदेखि अलगै भएर अनटेन्टेडहरू आफ्नो जुन चाहिँ इमान्दारिता छ, योग्यता छ, त्यो योग्यतालाई साबित गर्नको निम्ति सडकमा छन् आफ्नो अधिकारको निम्ति। तपाईँहरू 313मै गुजुल्टो परेर बस्नुहुन्छ भने हाम्रो जुन चाहिँ सहानुभूति तपाईँहरूप्रति थियो त्यो सहानुभूति चाहिँ अब रहँदैन। किन हामी चाहँदैनौँ सुदन गुरुङलाई कुनै नोक्सान होस्, हामी चाहँदैनौँ सुदन गुरुङले लडेको गरेको सङ्घर्ष खेर जाओस्, हामी चाहिँ चाहँदैनौँ। तर हामी यो पनि चाहँदैनौँ कि तपाईँहरू जति अनटेन्टेड, तपाईँहरू योग्य शिक्षक हुनुको मापदण्डलाई पुरा गर्ने जति पनि हुनुहुन्छ यहाँहरूको जागिर चाहिँ नजाओस् भन्ने हाम्रो पनि इच्छा थियो। तपाईँहरूलाई हामी सडकमा उत्रेको खण्डमा उत्रिनु पर्छ भन्ने गर्थ्यौँ होला, तर त्यस्तो भएन नि, त्यस्तो पटक्कै भएन। अब जसरी श्रमिकहरू सडकमा एक्लै थिए, अब तपाईँहरू पनि एक्लै निस्किनुहोस्। तर यो कुरो चाहिँ तपाईँहरू भ्रमदेखि बाहिर बस्नुहोस्, यो भ्रमदेखि चाहिँ आफूलाई निकाल्नुहोस्। सुदन गुरुङलाई दबाब दिएर उसको चरित्र हत्या गरेर चाहिँ यो सब कुछ हुन्छ भनेर चाहिँ तपाईँहरू लागि नपर्नुहोस्। आजदेखि धेरै मैले सोसियल मिडियामा देखेँ, जसरी केशवराज पोखरेलज्यूले घोषणा गर्नुभएको थियो, ट्रोलको जवाब ट्रोलले, सोसियल फेसबुकको जवाब फेसबुकले, कतिजना भाडाको टट्टुहरू लगाउनुहुन्छ, कतिजना फेक आइडी चलाउनु, म्याक्सिमम त तपाईँहरूको फेक आइडी चलाउनु हुँदैछ होइन त, म्याक्सिमम त तपाईँहरूले फेक आइडी चलाउनु हुँदैछ। अब त्यो मण्डलले खोजेर धम्की दिनु पनि नमिल्ने, को मण्डल हो कहाँ मण्डल हो होइन त। अनि जुन व्यक्तिलाई एउटा पार्टीसँग जोडेर केशवराज पोखरेलज्यूले सिपिआइएमले यो गर्यो, सिपिआइएमले त्यो गर्यो भन्ने लान्छना लाउनु हुँदैछ, जुन टिएमसीको काखमा बसेर तपाईँहरूले राजनीतिक ताण्डव गर्नुभयो नि, त्यो हाम्रो समाजलाई राम्रोसँगले थाहा छ, त्यो हाम्रो समाजलाई राम्रोसँगले थाहा छ। तपाईँहरूले टिएमसीको काखमा बसेदेखि यता, टिएमसीको आशीर्वादमा राजनीति सुरु गरेदेखि यता हेर्नुहोस् त के के भयो समाजमा, फेक्टेड भयो होइन, बोनसको के हालत छ होइन, जमिन के हालतमा पुर्यायो हाम्रो, नोक्सानै नोक्सान छ हाम्रो समाजलाई, राजनीतिक नोक्सान, आर्थिक नोक्सान, सामाजिक नोक्सान, कुन चाहिँ नोक्सान हो, नैतिक नोक्सानी भयो। हाम्रो समाजको स्तर कहाँ पुर्यायो तपाईँहरूको अनि टिएमसी बिचको जुन चाहिँ राजनीतिक साँठगाँठ छ त्यसले, यो दुनियाँलाई थाहा भएको कुरो। अनि म चाहिँ सिधा सम्बोधन गर्न चाहन्छु ती तमाम 313 जना शिक्षकहरूलाई, तपाईँहरूप्रतिको जुन चाहिँ संवेदना छ, तपाईँहरूप्रतिको जुन चाहिँ भावना छ, त्यो भावनालाई तपाईँहरूले गुमाउनु हुँदैछ बिस्तारै। सुदन गुरुङलाई हामी एक्लै हुन दिने छैनौँ। तपाईँहरू अनैतिक तरिकाले, गलत तरिकाले कस्तो कस्तो काण्ड गरेर नियुक्ति पाइसकेपछि, गलत तरिकाले नियुक्ति पाइसकेपछि योग्य भाइ बहिनीहरूलाई के अरे पक्षपात गरेर किनारीकृत गरेर तपाईँहरूले कस्तो कस्तो प्रकारले नियुक्ति पाउनुभयो। अनि त्यसपछि उनीहरूले लडाइँ लड्छु भनेर लड्दा जुन प्रकारको चरित्र हत्या गर्ने काम हुँदैछ, दुई कौडीको पनि तपाईँहरूप्रतिको अब हाम्रो संवेदना रहँदैन, जेसुकै भन्नुहोस्। तर सोसियल मिडियादेखिको लिएर हरेक ठाउँमा सुदन गुरुङ जस्ता युवालाई हामी एक्लै हुन चाहिँ दिने छैनौँ, चाहे परिणाम जेसुकै होस्, हामी उसलाई एक्लै हुन दिने छैनौँ। अनि उसको चरित्र हत्या गर्ने काम हुँदैछ, फल्नालाई लगाएर, मण्डललाई, बाहिरको मान्छेलाई लगाएर यस्तो गर्यो त्यस्तो गर्यो, केही फरक पर्दैन, केही फरक। यहाँकोलाई लगाएको तपाईँहरूले धम्की दिनुहुन्थ्यो होला, यहाँकोलाई लगाएको भए जनसभाबाट मुख च्यातिदिन्छु भन्नुहुन्थ्यो होला, हात खुट्टा भाँचिदिन्छु भन्नुहुन्थ्यो होला, मेरो क्याडरलाई छोड्यो भने त्योहरूको घर रहँदैन भन्नुहुन्थ्यो होला। अब मण्डललाई भन्नुहोस् त, भनिहाल्नुहोस् न, अब कसरी भन्नुहुन्छ? आफ्नो दाजुभाइ धम्काउने, आफ्नो दाजुभाइलाई ब्ल्याकमेल गर्ने, दबाब दिने जुन चाहिँ हिम्मत साहस बुद्धि छ, आफ्नो दाजुभाइको चरित्र हत्या गर्ने र अन्य माथि त्यही तपाईँहरूले हिम्मत देखाउनुहोस् त, सक्नुहुन्न तपाईँहरूले। सुमन गुरुङको जस्तै जुन चाहिँ मुद्दा थियो त्यस्तै वापस नहोस्, फिर्ता नहोस् भन्ने ध्यानले पनि यो गरेकै हुनसक्छ। त्यस कारणले गर्दा नसुर्ताउनुहोस्। 313 जनाको यदि कोही गलत छ भने यो उच्च न्यायालयले सबै निर्णय गरिहाल्छ होइन। अनि जो जो फेसबुकमा तपाईँहरूको यो यस्तो समस्या देखेर जो रमाउँदैछन्, ती रमाउनेहरू चाहिँ सबै 2017का योद्धाहरू हुन्, 2017को आन्दोलनको भुक्तभोगीहरू हुन्। किनभने 2017मा हाम्रो मान्छेले तातो गोली खाएर सडकमा उनीहरूको खुन सुक्दा नसुक्दा चाहिँ धेरै मान्छेहरू चाहिँ नोकरीको लागि शहीदले रगत बगाएको सडकमा चाहिँ टिएमसी जिन्दाबाद भन्दै हिँड्नेहरू, ममता ब्यानर्जीको बढाइ बढाइ गर्नेहरू, राज्य सत्ताको खुट्टा चाट्नेहरू झुन्डहरूमा पनि थियो। यो 313मा पनि होला त्यस्तो व्यक्तिहरू, चिनेको होला। अनि तिनीहरूले जातिमाथि भएको जुन चाहिँ कुठाराघात छ त्यसलाई सम्झी सम्झी रमाएको होला मेरो विचारमा, होइन त? किनभने 313 जनाको जागिरको लागि चाहिँ सुनिल राईहरू मरेका थिएनन्। यो दुई चारजना नेताहरू राज्य सत्ताको काखमा बसेर, आशीर्वादमा बसेर साँड जस्तो जताभावी कुदी हिँडोस् पहाडमा भनेर चाहिँ सुनिल राईहरूले आफ्नो रगत बगाएका थिएनन्।
यो कुरो तपाईँले आफ्नो मनमा खेलेर राख्नु। सबैको दिन आउँछ, सबैको दिन आउँछ। अनि सुदन गुरुङको चरित्र हत्या गर्न छोडिदिनुहोस्। तपाईँहरूको कानुनी लडाइँ लड्नुहुन्छ होइन, लड्नुहोस् न, सही साबित गर्नुहोस्। हामीले पनि हेर्दैछौँ, आजकल त प्रोसिडिङ्स पनि सबै देख्नु पाइन्छ। हेरौँ त हामीले जजले के भन्यो, हामी गँवार थोडी हो, बुझ्छौँ नि जजले के भन्यो, अनि कतिको आक्रोशित भएर कतिको इन्टेन्सली त्यो कुरो जजले भन्दैछ हामीलाई थाहा छ नि। अनि त्यो अफवाह गर्दै होइन, एक दुईजना छ तपाईँहरूको पनि राजनीतिक दलमा हाउडीहरू, तपाईँहरूको के अरे राज्य सत्ताको पक्षबाट उनीहरूको वकिल परिवर्तन गराएर एक दुई दिन टङ्ग्याउने यो जुन चाहिँ आशामा झुन्डाउने खेल चल्दैछ, चलोस्, केही छैन, हामीलाई त के भन्नु छैन। उच्च न्यायालयले जे निर्णय लिन्छ हामीले स्वीकार्य छ। बाँकी र तपाईँहरूलाई ट्रोल गर्ने कुरो भन्ने कुरो त्यो 2017 को घाउ बल्झेको, घाउ दुखेको, बुझ्नुभयो नि? किन 2017 को आन्दोलनलाई कुल्चेर तपाईँहरूले त्यो जागिर पाउनु भएको। अनि त्यो जागिर पाउनुको लागि तपाईँहरूले सुनिल राईले बगाइरहेको जो रगत थियो नि सडकमा, त्यो माथि नाचेर नाच्दै रमाउँदै तपाईँहरूले पाएको जागिर हो। राज्य सत्ताको जय जयकार गरेर पाएको जागिर हो। हाम्रो जातिको सङ्घर्षको छातीमा कुल्चेर नेता हुने व्यक्तिहरूको जिन्दाबाद गरेर पाएको जागिर हो त्यो। त्यही भएर तपाईँहरूलाई हियाएको, त्यही भएर तपाईँहरूलाई खुच्ची मचाएको हो। मचाउँदैछ, ठिक छ, बुझ्छु म त मचाउँदिनँ, तर मचाउनेलाई पनि म नमचा भन्न सक्दिनँ। काहीँ न काहीँ गलत भएको छ 17 को पछाडि, त्यो त तपाईँहरूले भोग्नुपर्छ। त्यसको रिपर्कसन त तपाईँहरूले भोग्नुपर्छ। जुन चाहिँ काण्ड भयो त्यति बेला त्यसको रिपर्कसन त भोग्नै पर्छ, त्यसको परिणाम त तपाईँले झेल्नुपर्छ, झेल्नु हुँदैछ पनि। तपाईँहरूको पनि पारिवारिक दबाब होला, अहिले परिवारमा माहौल ठिक छैन होला। सोच्नुहोस् न, सुनिल राईको घरमा के भएको थियो होला? तमाम ती सम्पूर्ण शहीदहरू जसले कसैले सिक्किममा गोली खाए, कसैले दार्जिलिङमा गोली खाए, उनीहरूको परिवारमा के बितेको थियो होला त्यो सोच्नुहोस् न। तपाईँहरूकोमा जागिर जाँदा त्यस्तो छ, मान्छेको प्राण जाँदा के भएको थियो होला त्यो सोच्नुहोस् न। तपाईँहरूले त तैबरु जागिर गयो भने पनि जीवन फेरि पुनः सुरु गर्न सक्नुहुन्छ, हिम्मत छ भने अर्कै पेसा अप्नाएर पनि तपाईँहरूको घर चलाउन सक्नुहुन्छ। सुनिल राईको छोराले बाउ पाउँछ, उसको आमाले छोरा पाउँछ। ती तमाम शहीदको आमा बाउले आफ्नो छोराछोरी पाउँछ नि त, पाउँदैन नि। यो कुरो पनि तपाईँले याद गर्नुहोस्। सम्पूर्ण जति पनि नियुक्तिहरू 17 को यता पाए, सबै त्यो नियुक्तिहरू, विशेष गरी यो शिक्षकको नियुक्तिहरू चाहिँ नि शहीदको सपनामा मजाले ताण्डव गर्दै पाएको नियुक्ति हो। हामीलाई राम्रोसँगले थाहा छ। तर हाम्रो दाजुभाइ हो भनेर हामीले टिका टिप्पणी नगरेको। तर जो प्रताडित थियो, जसमाथि जसलाई किनारीकृत गरेको थियो, जसको योग्यतालाई दरकिनार गरेर अयोग्य व्यक्तिहरूको नियुक्ति भएको थियो, उसले त लड्नु पायो नि त, उसले पाउँदैछ, लड्दैछ पनि। यसमा चरित्र हत्या गरेर चाहिँ कोर्टमा जित्छु भन्ने चाहिँ नसोच्दा हुन्छ। अब मण्डललाई कहाँ खोज्नुहुन्छ? म त ठिक गरेर भन्छु, यहाँको मान्छेलाई केस गर्नु लाग्यो भए यहाँको मान्छे चाहिँ यदि यो केसमा यदि सहभागी भएको भए त अस्ति सुमन गुरुङ जस्तो केस वापस लिने स्थितिमा हुन्थ्यो होला, होइन? वापस लियो उसले। त्यस कारणले गर्दा राम्रोसँगले आफ्नो अधिकारको लडाइँ लड्नुहोस्। यदि तपाईँ साँचो हुनुहुन्छ भने उच्च न्यायालयले तपाईँलाई न्याय दिन्छ, झुटो हुनुहुन्छ भने तपाईँले त्यसको सजाय भोग्नुपर्छ। कुरा त्यति मात्र हो, खास कुरा चाहिँ सुदन गुरुङको चरित्र हत्या गरेर चाहिँ उच्च न्यायालयको जुन विचार छ तपाईँहरूको मुद्दामाथि, त्यो विचार परिवर्तन हुँदैन, याद राख्नुहोस्। सोसियल मिडियामा जितेर केही पनि फरक पर्दैन। कसै कसैलाई फरक पर्छ होला, किन उसको सङ्गठन बाँच्छ होला, उसको पार्टी बाँच्छ होला, त्यो पनि कति दिन बाँच्छ, त्यो पनि कति दिन बाँच्छ। तपाईँहरूलाई आउने दिनको लागि शुभकामना छ। आफ्नो न्यायिक लडाइँ लड्नुहोस्, यो न्यायिक मामला हो। फेसबुकमा लडेर जित्छु भन्नु चाहिँ मलाई सम्भव लागेन। तपाईँहरूको विरुद्धमा 90% भन्दा धेर मान्छेहरू खडा छ, तपाईँहरूको पार्टीभित्रको पनि छ, किन तपाईँको पार्टीभित्र पनि प्रताडित भएकोहरू छन् नि त। त्यो कोसिस नगर्नुहोस्, यो फेक आइडीबाट होइन, ओरिजिनल आइडीबाट आएर लेख्नुहोस् तपाईँको के छ, कहाँ तपाईँलाई दुखेको छ। तर जे होस्, तपाईँहरूको यो हत्कण्डा जुन चाहिँ अप्नाउनु भएको छ नि सुदन गुरुङ विरुद्धमा अनि अन्य फेसबुकमा लेख्ने साधारण जनता विरुद्धमा तपाईँको हत्कण्डा अप्नाउनु भएको छ नि, त्यसले चाहिँ हामी जस्तो व्यक्तिहरूकोबाट चाहिँ तपाईँहरूप्रतिको जुन चाहिँ संवेदनशीलता थियो, तपाईँहरूप्रतिको सहानुभूति थियो, त्यो चाहिँ गयो। अब हामी सहानुभूति देखाउनेवाला छैनौँ, हामी आउँछौँ लगातार। सुदन गुरुङलाई एक्लै हुन दिने छैनौँ। धन्यवाद। सत्यमेव जयते।